ल हेन पामा हो anga अब लुक खेर पाले anga सुन्छु। यसको ल चप्पल त ल्याइनौँ कि क्या हो?
खोइ कुन त नि? ए, तिमीहरू नै हो ल्याउने अब।
अहिले चाहिँ हामी तिनजुरे जाँदैछौँ अटोमा। मेरो हावा त्यस्तो छ नानी। सुतेर बल्ल उठ्यो काले। अब यहाँ त एकदमै जाडो छ नि त। डर पल्टिहाल्यो नि केटी त। डर पो हुन्छ त्यो काले त।
उठ भाषा बोलो।
अब लुगाहरू पनि बाटो बाटो किनिदिनु परेको छ जिन्दगीमा। जहाँ गयो त्यही लुगा किन्यो होइन।
अनि उहाँ लगेर फ्याल्यो भने।
अब यो अनि काम लाग्दैन उता जाडोमा।
यहाँ त नि
अँ।
आँखाले हेर्दा बेग्लै देखिन्छ होइन?
फोटो मारेको आउँछ।
अँ।
अनि यसको ल चप्पल त ल्याइनौँ कि क्या हो?
खोइ कुन त नि? ए, तिमीहरू नै हो ल्याउने अब।
चप्पलै ल्याएन छ।
अनि मैले त भनेको अब हिँडाइ भएन त्यसको।
यो सुतेको थियो नि त। ला हो। अब के गर्छस् काली? अब यो चप्पल पनि किन्नु पाउँदैन।
खाली खुट्टा हिँडेर।
बर्बादै भएछ। चप्पलै ल्याएन नि त काले। के गर्नु, यसलाई त बोकेको बोकै गर्नु पर्यो त।
बोक्यो बोक्यो भने अब।
नानी पो त बोकेको।
होइन, यहाँ पछि बनाएको हो यो कि?
यो पछि हो बनाएको।
यसबाट यसो।
यो त म देखेको थिइनँ नि।
यो होइन, यो
थियो पहिला पनि।
पहिला यहाँ त थिएन होला यो।
यो बाटो आइएन, पल्लो बाटोबाट गएको थिएन हामी।
हामी परार आएको होइन, परार। के अब यो जुत्तै छैन त्यो अब।
हजुर। नानी के गर्नु, चप्पल आएन?
चप्पल ल्याएन छ, अब बोकेको बोकै ल। उठ त उठ।
भएन अब।
ल, यस्तो कुम्लो कुटुरो बोकेर अब हामी आइपुगिसकेको छौँ टक्कसँगले कोशी प्रदेश पर्यटकीय क्षेत्र आरआर गार्डनमा। र यो गार्डनमा चाहिँ म फर्स्ट टाइम आएको है, यहाँ चाहिँ आएको थिएन।
यहाँ त म आएको थिइनँ हौ।
तिनजुरेमा चाहिँ आएको थियो। यो चाहिँ आरआर गार्डन रहेछ। यो त कहाँ तिनजुरे जस्तो पनि छैन नि। अब एउटाको चप्पल छैन।
मैले कति दिएँ पैसा?
तपाईँले त्यो फिर्ता।
यहाँ हाम्रो बोजूहरू खै कहाँ कहाँ जानुभयो? यहाँ चाहिँ मृगहरू हुँदो रहेछ, मृग, मृग नयनी।
यहाँ फोटो खिच नि।
ल।
खिच्दैछन् हौ, खिच्दैछन्।
खिच्दैछौँ। सर्कस रे जरा जरा। खै काका?
अब त्यो खै हौ त्यो उहरू।
ओ जिन्जरका।
आउनु है नानी।
यो पिङ्क कलरको रहेछ गुराँस।
पिङ्क कलर के के अब हेर्नु न, अब अस्ति उमा दह्रो फुल।
अनि यहाँ म छु। कस्तो मजाको रुख।
चैतमा। ए, चैतमा। अनि अब फुल झरे पछि आउँदा अनि कहाँबाट?
अहिले चाहिँ के फुल सकेको अवस्था हो?
अनि सकिएको त नि, अब त अन्तिम भइसक्यो। चैतमा राम्रो फुल।
पोहोर परार आएको थियौँ, त्यतिखेर चाहिँ फुलै फुलेको थिएन। फुल फुल्ने बेलै पो भएको थिएन अरे।
1 गते आउँदा राम्रो गरी फुल्यो।
त्यतिखेर पनि थिएन भन्ने कुरा सुन्दै थिएँ हौ।
फुलेको थियो अरे पुरा आइरहेको थियो। हाम्रो टोली, हामी त घरमै सुक्खा बनाउँदा खाइ।
यसलाई भन्छ बिजोक रमाइलो। हेर बुवा, बुवा, नानीको कहाँ छ, चप्पल बेगर हिँड्दैछ यहाँ पुड्के। ल यहाँ बोजूहरूको यहाँ झोम्ला कुम्लाको टेर्यो बोकेर अब हामी गयौँ यहाँबाट। राम्रो रहेछ ठाउँ त। ल यहाँ फोटोग्राफ हुँदैछ, काकाको बाउले खिच्दै।
हाँस्नु एकछिन।
लास लाने के
ल
मुख्य पो हो नि।
फोटो सेसन हुँदैछ यहाँ।
ल
बोकिदिनु त यहाँ मेरो चाहिँ बुझ्नु पर्ने कस्तो खिच्नुपर्छ भनेर।
यहाँ हाम्रो यहाँनिर ग्रुपको खिचिदिनु ल,
ल ग्रुपको खिचौँ त, कसले खिचिदिनु फेरि ग्रुपको?
खिचिदिनु त कसले खिच्ने?
ल हुन्छ
लु त्यहाँ म सेल्फी ल।
ल।
हामी चाहिँ तिनजुरेबाट फर्किँदा चोलुङ पहाड एकछिन निस्केको। ओहो यस्तो हुस्से राम, के गर्नु अब हुस्सेमा पनि एकछिन निस्क्यौँ न त भनेको। घरै यहाँ देख्नु मुस्किल छ। म चाहिँ छु। पुड्केलाई चाहिँ बाजुले बोकिरहनु भएको छ। चोलुङ पहाड त यहीँ पो रहेछ नि बाटोमै। म त्यत्रो हिँड्दा पनि कहिले निस्किन त फेरि म त। सानो सानो गुराँसको बोटहरू। पुकु पुकु। ल अब यस्तो भयो वातावरण चाहिँ होइन। अनि यस्तो धुमी पनि छ।
फिल्ममा कुनै रोल सोल लिड भयो भने यसो मलाई पनि बोलाउनु होला होइन, जनस्वास्थ्यको केही काम पऱ्यो भने
ए हस् हुन्छ। यहाँ हाम्रो यहाँको मेयर साहब हाम्रो काका अर्जुन माबुवाङ काकासँग पनि भेट भयो।
डक्टरको रोल दया आइनसँग गर्नलाई मिल्यो भने। दया आइन मेरो बेस्ट हिरो हो, त्यही भएर मसँग मिल्यो भने कुरा मिलाउनु होला।
ए हो?
उहाँको जति फिल्म खेल्नु भएको छ नि त्यो कहानी चाहिँ मसँग मिल्दो रहेछ क्या अलिअलि धेरै फिल्म।
ए हो, हजुरको नाम?
अजित झा, मोरङ विराटनगर रानी तालिम केन्द्र, जन्मस्थान चाहिँ ताप्लेजुङ फुङलिङ।
ए हजुरको घर चाहिँ? ए हो, ए फुङदिङ।
हजुर,
रोलमा सुहाउँछ
सुहाउँछ भने मलाई मिलाउनुहोस् है ल, होइन?
यस्तो कुनै क्यारेक्टर ल उहाँलाई सुहाउँदा मिल्दो क्यारेक्टर भयो भने चाहिँ प्लिज बोलाउनु होला भनेर भन्न चाहन्छु है भिडियोमा।
हजुर हजुर, हुन्छ हुन्छ हजुर, अवश्य बोलाउनु होला।
यो भ्लग पनि खिच्दैछु है मैले तपाईँको अब।
त्यो चाहिँ जनस्वास्थ्य विषयमा स्नातकोत्तर होइन, जनस्वास्थ्य विज्ञ हो नेपालको, तर मलाई कलाकारिता क्षेत्रमा पनि इन्ट्रेस्ट भएकोले त्यो मौका मिल्छ भने म गराउनु।
हजुर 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 हजुर। यो हस् हुन्छ। हेर मेरो छोरीको बिजोग जुत्ता छैन।
पहिले त राजेश हमालै भन्थ्यो मान्छेले, सेकेन्ड लेफ्टिनेन्टको जागिर छाडेको माओवादी कालमा।
हजुर। ए
गफ सापै
त्यसो भए त हामी चाहिँ के पो पर्छौँ?
खोइ खोइ अलि पछाडि आउनु।
ल अब हामी जिउ तताउनुको लागि तातो पानीमा यो लसुनेमा आएर दिदीको घरमा आएर टक्कै यहाँ काका र म चाहिँ यसरी खाँदैछौँ। यहाँ दिदी मासु पनि हाल्नु, यहाँ मासु। मासु।
यो के उता पनि थपिदियो ल मेरलाई
ल अब दुईजनाको साथी पनि हामीले खाएर जान्छौँ नि।
दाजुलाई पनि।
अब त अब यति भएर भात खान्छ त
अह
हामीलाई।
त्यहाँ पुग्दा खाइन पनि सकिन्छ जाडो महिना। काका काका ल यो थप्दै खाऊँ है यो मासु चाहिँ।
सबै पकाइसक्यो होला।
ल आँगा भेना चाहिँ पालम भन्नु। ल कै थाङे कै यता।
लो छोरी हेप्ने छिन
ल अब भेनाले चाहिँ अब पालम।
र मभन्दा अग्ली छस् कि क्या हो?
अब हाम्रो संसारको ह्यान्डसम भेना होइन, भेनालाई चाहिँ अब याद नछोडेको मैले।
जोकले त त्यो तेरिका म ह्यान्डसम भएर अनि दिदी पछ्याएर आएको नि त अनि तेरिका
तर एकदमै मिठो बास्ना सेन्ट आइरहेछ, रक्सीको सेन्ट आइरहेछ। रक्सी के त
पालम दम्मै
तरे। ल
हेन खाल दम्मा
के भन्न लोन्डे चाहिँ गर्न फराकिलो
याक्लो बाना पाएन। ए होइन पिलिम पास तरे नाङ्गा तरौँ तरौँ खेर परे तरे नै।
यता लुकिने पहिला अझै पालम नहिसेवा फर्स्ट तरे म जहिले नि जहिले हेप्नुहुन्छ क्या मलाई
ल आलो फर्स्ट तरे क्या। तरे तरे नै
हेप्छु सर आखिना कोना फेरि त यता आइज न आज पुवामसम्म यहाँ मात्रै पुग्छ त।
खेर के आइज जानु खेदाउनु पर्छ। लु तरे
होइन, मलाई रोमनको चाहिँ गाला गालामा हानेर नि म
खै पए।
कसरी उसमै छ, सुटिङ उसमै छ, त्यो बोल्नु नआउने मान्छे।
तरे ने
ए, यो पो निक्ल्यो।
तरे ने हौ, संसारको ह्यान्डसम होइन? तपाईँ त संसार विश्व सुन्दरमा तपाईँ तेस्रो नम्बरमा आउनुभएको होइन? नराम्रोमा चाहिँ क्या?
ए, तँ चाहिँ यता आइज न हौ। उता जा।
यो चाहिँ डिलिट गर्नु है।
डिलिट गर्नु अरे।
डिलिट गर्नु है।
ज्याङ्गो भट्ट भुट्टुङ टुङ टिकटक उता बेला।
लु, म जाने बेला भइसक्यो।
बाँसैको झ्याङमा बस्यो सेलौवा।
टेबल पनि छैन।
सम्झ्यो कि साली हौ लाग्यो हेलौवा।
स्वर राम्रो छ त भेना?
स्वर राम्रो छ, तिम्रो दिदी कुना हेर्ने ना। तेरिका कम्ती कुना हेर्ने। लु सँगै बसौँ त।
डिस्टर्ब खाइ डिस्टर्ब।
तेरिका, उसको त अलि उसमै नपुग्ने रहेछ।
डिस्टर्ब छ त कहाँ दिदीले हो। कुना हेर्नु, कुना हेर्नु हौ।
खै, खै।
के त कुना कुना हेर्छ त्यो बेला त? चुप लागेर राम्रो।
मेरो बे चाहिँ यता हो।
ए, अनि कहाँ बेतिर हेर्नु त? खै।
कना आना कना मात्रै।
मलाई हेर्नु न यहाँ अनुहार। कुरा हेर्नु।
कुना हेर्नु, अन्त बात छ मसँग।
बात छ।
के अरे, यति बेला।
सोल्टी झन् नाच्नु। तपाईँ पनि कुना हेर्नु अहिले।
अन्त ना भोटेनी चर्मेङ के ने,
यो चाहिँ डिलिट गर्नु ल। अर्को गर्नु ल। भाइ।
यो कोमा त किन डिस्टर्ब गरेर हिँडिरहेको?
अब आन्छे अब लुङले आल्ले माङ अलि भागेको।
भेनाको त।
लु टिकटकमा ल।
रहेछ कङ भेनाको। ल, त्यो साम्लो पाते त।
लु पाते त नि।
खेने पाते ने।
सेलौटी डाँडा पातलै माथि एनी हो।
ल।
पातुङ अगा। पातुङ रो।
याक्थुम सिङ्गिङ स्टार पेगेर खेने।
क्यान्सल बस्छ।
यी नुबा साम्लो। के लोसो?
नति चक्कारी ल त मेरोमा।
केल्ले छु नि, आङ्गा, आङ्गा, अरू हेर्नु।
खेनेको आङ्गा के पो? उहाँ त के पो पर्नुहुन्छ मेरो?
ऊ त मेरै भान्जा हो।
ए, ल, मेरो सोल्टी। कन फेरि?
सोल्टी होइन।
त पानी फेरि।
खेनेको नाक्पा नि हुन्छ।
ए?
नाक्पा हुन्छ।
नाक्पा हुन्छ, ए, ल। त्यसो भए ठिकै छ।
खापुङ हुन्छ।
ए, सानो लाग्दो रहेछ।
छ्यामा भन्छ, छ्यामा।
ए।
छोरा।
छोरा रहेछ। के को छोरा? यहाँ हेर्नु न, यहाँ
तँ नि आइज न हौ, एक दिन नाचौँ न हौ।
हौ, के भरे म गएर नाच्नु नि दुईजना चाहिँ। यो म हुँदा त मसँग नाच्नु न। यो भेना पनि यहाँ यति राम्री साली हुँदा पनि सिर्जनालाई ध्यान जाँदो रहेछ हौ।
अब म कहिले
सिर्जनाले मलाई मार्यो।
अब यहाँ बोल्नु नआउने, के के बोल्नु मन थियो।
अलि राम्रो लुगा लगाइदिएन हौ छोरी।
त स्टार त यो त्यसले पनि बच्चा त वा।
कोही, कोही, कोही।
के सेटङ तङ ठिक्क गर्न दिदी रे नि खालवा।
लु, कोही, कोही, कोही। ल, लाउनु यो।
कुनै इन्याङ बिराङ बेन्दर हो।
कोही। यही माथि लाउनु।
क्या रातभरि बजाउनु पर्छ है।
ल, बजाउँ। आइमाई आइदियो क्या हो?
साँच्चीकै।
होइन, मोटाउनु भयो कि क्या हो? अटेन त।
मेके हैन के फेन्ता छ। के न मिदाउने बुट्टाङ।
कमान भिरा।
केने एनी के त बिराङ क्या अहिले पनि। केने पत्रकार नि ल। के भन्दा कपी।
कोही नै।
लो कौन ना। ओके। लु। अल्छी आतान्छ भाइ।
अलिक टाँक लाउनु भेना। अलिक ह्यान्डसम देखिने क्या?
यो त अलि बनाऊ त।
क्या मोकमलेङ हेनी चोलो खाडी रेङ्ग हेमी लबा खाले मे खेम तुम कोटेल के ओमते त हेनी।
होइन, खेम जोगी एकदम लग्नु।
हैनी केन।
ल,
जोगी उसिङ।
मेदु हा।
मे अन्त अन्त इपे अन्त अर्को खाले गीत पिरे ने।
भनेको राम्रो भनेको ह्यान्डसम।
अन्त जेसुकै
के अरे, पाते।
ल, हेन पामा हो, आङ्गा अब। लु, खेने पाले आङ्गा सुन्छु।
युकेदेखि आएको हाम्रो मेरो साह्रै मायालु साली सिर्जना निङ्लेको।
अब के गर्यो?
आएर भेनासँग भेट भएर धान नाच्नु पो खोज्दैछ।
धान नाच्नु।
धान नाच्नु पो खोज्दैछ। पालाम चाहिँ भन्नु आउँदैन है फेरि।
आउँछ नि।
पटक्कै पो आउँदैन।
पहिला भेनाले चेक गरेको क्या, भेनाले चाहिँ कस्तो
मलाई चाहिँ थाहा भएन है। पालाम भनेको स्वरै खै सुनिएन। अब भेनाको घरमा आएर
आँट छ भने आँट छ, दिदी बहिनीलाई राख्ने?
होइन, छ।
अनि मादर उपहार पाउने।
आँट छ नि। म त पाल्छु पो।
भैँसी किन्दा पाडा उपहार।
पाल्छु पो म त।
पाडा उपहार।
तर अलिकति आजभोलि अझै अलिकति चामल महँगो छ।
खाँदिनँ म चामल, म डाइटिङमा छु क्या।
होइन, थोरै खानु नि त।
म होइन।
नखाइ त बाँचिँदैन नि त। त्यसो भने पालाम भन्नु।
भैँसी किन्दा पाडा उपहार आउँछ नि त।
लु, त्यसो भने पालाम भन्नु।
ठिक छ, मन्जुर छ भेना? पाडाहरू पनि पाल्ने मन्जुर छ?
पालाम। भैँसीको घिउ
यसो गर्नु न, यस्तो।
सिर्जना ज्यू ए।
ल, खतरा खतरा पालाम।
लु कि बालु बालु।
अब आङ्गो। के तरे ने?
पालामी मेम्बा ने हेनङ याग लाक्पा।
के तरे ने?
खक्सुङ।
खेने पालो के,
खेने पालो हौ।
खेने पालो के,
नुम सुकमा पालामी मेम्बा याक्खेङ तुन छिमे याङ्गो।
पाते नि।
यति रोगी मान्छे।
तेरो अहिले भात नखान तेरो दालमोटको
ल, पाते एकान पेगिहाल सेरी।
आतो।
आँगा इमो पे।
पोरोक्सिङ सिंगो लेन्दिरो लुमा पहिनी सेन्दिरो ai.
ल, सेन्दिरो भेना।
ए हा ए हा ए।
ल, आला सेन्दी।
मुकुमलुङ पेक मागो माङसे वारो सेन्चिरो साली आसे वारो ए हा ए। चुरी।
चुरी, ल, लेवारो।
अर्को के भयो?
अर्को। सेवारो मेत्तु नि हङ्गा। ल, हाम्रो भेनासँग ल, एकदमै मैले चाहिँ आज तपाईँले जित्नु भनेर होइन, मैले नभनेको, मैले भनेँ भने तपाईँ पुरै हार्नुहुन्थ्यो है। बुझ्नुभयो नि?
म त कता कता सबै जितेर कति ल्याएको।
प्रमाणपत्र त प्रमाणपत्र पनि देखाइदिनु।
यता, यता, यता।
भेनाको प्रमाणपत्र।
यता कति जितेर सिर्जनाका हिप्तुङ स्याङ।
अब यस्तो राम्रो झोला। अब त जाने। यहाँ आदरणीय दाजु, शङ्कर दाजु।
यहीँ बस्नु भएको भए नि हुन्थ्यो।
अब बस्दा त हुन्थ्यो। के गँदे हो कि तोरी? लु।
त्यो उसमा चाहिँ लाउने होइन?
अब उसमा त लाउने। अब लजाएको अरे यो भेना त, आम्मामामा। के साह्रो लजाएको हो यो भेना। राम, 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 राम।
डङडङ्गी भएको।
डङडङ्गी। ल, हामी होटलमा पुग्दा चाहिँ 11 बजेको अवस्था। ठ्याक्कै म्याङलुङकै अपोजिटमा हामी छेउमा बसेको छौँ। यहाँनिर गेट लागिरहेछ, हामी चाहिँ बाहिर हेलो हेलो गर्दै बस्छ। यहाँ मेरो नानी चाहिँ सुतिरहेछ। एउटा सेक्युरिटीको बिरालो यहीँ छ। कहाँ बनाउनु हौ?